श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, यहाँहरूले हिन्दू टिभी मार्फत प्रत्येक दिन श्री स्वस्थानीको महिमा व्रत कथालाई श्रवण गरिरहनु भएको छ। आज म यहाँहरूको सामु श्री स्वस्थानी व्रतकथाको 17औं अध्यायलाई लिएर उपस्थित भएको छु। अब हामी श्री स्वस्थानी परमेश्वरीको कथामा एक चित्त भएर भोलेनाथ प्रति समर्पित हुँदै अब कथा प्रसङ्गलाई श्रवण गर्दछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त अब श्री महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा गएर अनेक हंस भनेका हाँसहरूको साथमा जलक्रीडा गरी बस्नु भएको थियो। त्यसै बेलामा विष्णु भगवान साह्रै वेगसँग आएको देखेर हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले किन मेरो छेउमा आउनुभयो? कुन कुराले दुःख पर्यो? करुणामूर्ति महादेवले यस्तो आज्ञा गरेको सुनि भगवान विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेषलाई धारण गरी पार्वतीलाई छल्नलाई कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको रूप धरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई बोलाउन पठाउनु भयो।
म गएर सबै विस्तारहरू बुझेँ र त्यहाँपछि म हजुर भएको ठाउँमा आएको छु। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराइ आउँछु। यति विष्णुले भनेको वचन सुनि श्री महादेव राजहंसको रूप छाडी आफ्नो रूप भई क्रोधले आँखा रातो गरी आज्ञा गरे, हे विष्णु, उसो भए कैलाश जान्छु, तिमी वृन्दा छेउ गई पतिव्रता धर्म जगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छोड्ने छैन। यति भनेर महादेव पाखुरा निमोठी क्रोधले युक्त भई श्री विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखी पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त सुनाइन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउनलाई गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारौला। यति भनी भवानी शङ्कर दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जानुभयो। जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जालन्धर आए भनी बाटैमा आई पाउ धोई भित्रलाई कोठामा राखिन्। अनि वृन्दा भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसै गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन् भन्नुहोस् भन्दा वृन्दाले यसो भन्दा जालन्धर धारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ। किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा बिउजी हेर्दा कोठामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए। उनले वृन्दा चाहिँ यस्तो कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी थाहा पाइन्। तब मैले के जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि? तब भेषधारी विष्णुले जे भने पनि मानौला भन्दा बाचा गराइन्। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहिन्। अहिले आउलिन् भन्दा भन्दामा 4 दिन बित्यो, तैपनि आइनन् र विष्णुले चिन्ता गर्न लागे, अब यहीँ बसिरहँ भने कति दिन बसौँ? श्री महादेवले के भन्लान्? जाऊ भनी बाचाले हारी कसरी जाउँ भनी चिन्तन गरिरहेका थिए। त्यस्तैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेको रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेर भएका अत्यन्त राम्रा भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुर जालन्धरकामा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हौस् भनी भिक्षुकको भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखि यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेको थिइनँ, यहाँ मेरो घरमा कहिले पनि आएको थिएन, त्यसकारण नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षाला हे योगी के माग्नको मनसुबा गरी आयौ भन भनी वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ भन्दा मैले दिन्छु, हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिसकेपछि अब भिक्षुकले अरू थोक होइन, तिमीले थुनी राखेकालाई माग्छु, त्यो एउटा देऊ भनी मागे र वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ? योगीले छल गरी बाचा बधाई बाचा बन्द नपारी मागे, नदेऊ भने बाचाले हारी, जेसुकै होस् भए पनि बाचा हार्नु छैन। आफूले कोठामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथमा लिई योगी बाहिर निस्की त्यहाँबाट अन्तर्धान भई कैलाशमा गई श्री महादेवलाई वृत्तान्त सुनाए। ता उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएकोमा उसैले थुनेर बस्नु पर्यो। महादेवले के भने होलान् भनी गरुडमा सवार भई कैलाश पर्वत जानुभयो। विष्णु गरुडमा चढी गरुडका शब्दले पार्वतीदेखि मूर्छा भई रहेका जालन्धर मूर्छाबाट बिउजी कसको शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरिरहेको देखे। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घरतिर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ गए पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे र विष्णुलाई महादेवजीले देखि आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ, वृन्दाले छली म नफर्किन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन्। वृन्दा आउलिन् भन्दा 4 दिन बितिसक्यो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा योगीका साथमा लगाई छाडिदिन्, तपाईँको दर्शन गर्न आए। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, नन्दी, भृङ्गी, प्रमथगण, भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिल्याऊ। तब सकल देवताले हवस् भनी तयारी भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जालन्धरसँग भने कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयारी हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरको घरमा जानुभयो। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? तब जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा भन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ, महादेवको भेष गरी जाँदा पार्वतीले देखिन्, सुनको कमण्डलीले मेरो गोडा धुन ढोकामा आइन्। मैले देख्दा राम्री माथि पार्वती देखि, अरू पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा ढलेको थिएँ। पछि चेष्टा भई उठेर हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्किआए। जालन्धरको यस्तो वचन सुनि वृन्दा भन्छ, हे स्वामी, तपाईँ त्यहाँ गएपछि विष्णुले तपाईँको भेष धरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि अति राम्रो अपूर्व एउटा नयाँ योगी आई भिक्षा माग्दा विष्णुलाई दिई पठाए। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भएर, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहीँ पुगे। जालन्धरको साथमा भेट भयो। नारदले भने, हे जालन्धर, कहाँ जान लाग्यौ भनी सोधेर जालन्धरले भिक्षा माग्न जान्छु भनी। तब नारद ऋषि भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गरेको? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हो। उहाँलाई तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवताहरू आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सरजाम तयारी गर। त्यसपछि जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्नो घरमा स्त्री छेउ नारदलाई भनेको सबै वृत्तान्त बताए। अब मलाई लडाइँ गर्न जान्छु, घरमा सम्भार गरिस् भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूलले आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततिर गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको कुरा वृत्तान्त सुनाए। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताले हस् भनी अनेक तरहसँग बाजा बजाई सिंहनाद गर्दै कैलाशबाट आए। बाटामा दुवैतर्फका सेना भेटियो, अघोर युद्ध भयो। देवताहरूले एकदम ठुलो स्वर गरी कराई अघि सरी अनि शस्त्र अस्त्रहरू जालन्धरलाई प्रहार गरे र त्यहाँ पनि केही जालन्धरलाई देवताले प्रहार गरेको शस्त्रले जालन्धरलाई केही गर्न सकेन, एकातिर लाग्न गयो। यस्तो आफू आफूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि दिक्क भई आफ्ना शस्त्रास्त्र झिकी चुप लागि बसे। तब वैकुण्ठ नाम विष्णु महाक्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्न लागे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई हातमा वज्रले प्रहार गरे, वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्रास्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भए पनि महादेव छेउ गई भने, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, तपाईँ बिना दोस्रोको सामर्थ्य रहेन, तपाईँ जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्मलाई नष्ट गराउन गई जालन्धरलाई मार्छु। महादेवको यस्तो आज्ञा हुँदा विष्णु र अश्वनी महादेव छेउ बिदा भई जालन्धरको भेष लिई बायाँ हातमा त्रिशूल समय दाहिने हातले डमरू बजाई विष्णु मायाले छोपिँदै जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हातपग पाउ धोई कोठामा लगी आसनमा बसाली वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर छाडी आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मले दर्शन दिए। तब वृन्दा क्रोधित भई, हे पापिष्ट विष्णु, मलाई कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। तब विष्णु आज्ञा गर्छ, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन चिन्ता गर्छौ? हे वृन्दा, त नपत्यार मान्दिनस् भने अलिखेरमा समाचार पाउने। यस्ता नाना तरहसँग विष्णुले वृन्दालाई बजाउँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा वृन्दा पतिव्रता धर्महरण नाम सप्तदशोऽध्याय। हरये नमः। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्नो वा न सिद्धतु स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।